एउटा सुन्दर वाक्य मैले कतै पढेकी थिएँ, हाम्रो जीवन भनेको भगवानले हामीलाई दिनुभएको सुन्दर उपहार हो। त्यसकारणले एउटा राम्रो जीवन जिउनु हामी सबैको जिम्मेवारी हो। यदि हामीले हाम्रो जीवनलाई सही तरिकाले जिउन सक्यौँ भने त्यो नै हाम्रो तर्फबाट भगवानलाई दिने उपहार हुनेछ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हाम्रो जीवनमा धन सम्पत्ति पैसा कमाउनु मात्र सबैभन्दा महत्त्वपूर्ण काम, सबैभन्दा जरुरी काम होइन। हाम्रो जीवनमा चाहिँ हामी चाहे जुनसुकै पेसामा होस्, जुनसुकै लेभलमा होस्, जुनसुकै पावर पोजिसनमा होस्, त्यतिले मात्र हाम्रो जीवनलाई एउटा खुसी जीवन जिउनको लागि चाहिँ पर्याप्त हुँदैन। जीवनको आफ्नै केही नियमहरू हुने रहेछ। ती नियमहरूलाई बुझ्न सक्यो भने मात्र चाहिँ वास्तवमै हामी एउटा खुसी जीवन जिउन सकिने रहेछ, एउटा बेस्ट लाइफ जिउन सकिने रहेछ। त्यसकारणले हामीले आफ्नो जीवनलाई एउटा सुखी, एउटा खुसी, एउटा बेस्ट लाइफ जिउन चाहन्छ भने त ती जीवनको ती नियमहरूलाई त जान्नै पर्छ, ती नियमहरूलाई हाम्रो जीवनमा पालना गर्नै पर्छ। आउनुहोस्, आजको यस भिडियोमा चाहिँ हाम्रो जीवनलाई बेस्ट बनाउने, हाम्रो लाइफलाई चाहिँ एकदमै बेस्ट लाइफ बनाउने, उत्तम जीवनको लागि आवश्यक पर्ने ती 6वटा गोल्डेन रुल्सहरू, ती 6वटा सरल तर एकदमै महत्त्वपूर्ण नियमहरूलाई हामीले जान्नेछौँ। सबैभन्दा पहिलो नियम भनेको यो पनि बितेर जानेछ। भगवान गौतम बुद्धले भन्नुभएको छ कि आज सुख छ त्यो पनि अनित्य छ, दुःख छ त्यो पनि बितेर जानेछ। त्यसकारण आज दुःख छ नआत्तिनु, सुख छ भने पनि नमात्तिनु। यो सबै अनित्य छ। वास्तवमा जीवनको सुन्दरता भनेको नै यही हो भनेर भगवान गौतम बुद्धले भन्नुभएको छ नि, हैन? हामीले हाम्रै जीवनमा हेर्ने हो भने वास्तवमा कुनै पनि चिज हाम्रो जीवनमा सधैँभरिको लागि रहिरहने हुँदैन। हाम्रो जीवनमा मात्रै होइन, यो प्रकृतिलाई नै हेर्ने हो भने प्रकृति आफै पनि हरेक समय चाहिँ एकदमै परिवर्तनशील छ। हरेक छिनछिनमा आकाशमा बादलको आकार चाहिँ फेरिरहने हुन्छ। हरेक दिनपछि रात, रातपछि दिन आफै आइरहने, चेन्ज भइरहने हुन्छ। त्यसै गरी हामीले मौसमलाई हेर्ने हो भने एक वर्षभरिमा त जाडो मौसम, गर्मी मौसम भनेर विभिन्न ऋतुहरू, वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु भनेर मौसम आफै चेन्ज भइरहने हुन्छ। त्यसै गरी हामीले कुनै बेला आकाशमा चन्द्रमा यस्तो चम्केको, यस्तो चमकदार चन्द्रमालाई देख्न सक्छौँ भने कुनै बेला समय त्यस्तो पनि आउँछ जुन समयमा चाहिँ आकाश पुरै अन्धकार हुन्छ र चन्द्रमा नै गायब भएको अवस्था हुन्छ, चन्द्रमालाई देख्न नसकिने समय पनि आउँछ। त्यसकारणले हामीले यी सबै कुराहरूलाई बुझ्दाखेरि प्रकृति आफै पनि परिवर्तनशील छ, हामी आफै पनि परिवर्तनशील छ। हामी बालकबाट बिस्तारै बिस्तारै युवा, बिस्तारै बिस्तारै अधवयसी र बिस्तारै बिस्तारै वृद्ध हुन्छौँ। हामी पनि त हरेक समय परिवर्तनशील छौँ, हामी हरेक समय परिवर्तन भइरहेको हुने रहेछ। त्यसकारणले हामीले के बुझ्नुपर्ने रहेछ त भन्दाखेरि चाहिँ जब हाम्रो जीवनमा एकदमै गाह्रो अप्ठ्यारो परिस्थितिहरू, एकदमै कठिन परिस्थितिलाई झेल्नु परिरहेको अवस्था छ भने चाहिँ हामीले यो नियमलाई चाहिँ एकदमै बुझ्न जरुरी छ। यदि मेरो जीवनमा सुख टिक्न सकेन भने पक्कै पनि यो दुःख पनि हटेर जानेछ, बिस्तारै यो दुःख पनि बितेर जानेछ, यो दुःखको समय पनि बितेर जानेछ भन्ने एउटा नियमलाई बुझ्न सक्यो भने चाहिँ हाम्रो जीवन वास्तवमै एकदमै सुखीपूर्वक जिउन सकिने रहेछ। त्यो गाह्रो अप्ठ्यारो परिस्थितिमा पनि एकदमै धैर्य धारण गर्न सक्ने शक्ति हामीमा प्राप्त हुने रहेछ। सो हामीले यो नियमलाई चाहिँ बुझ्नै पर्छ, जुन चाहिँ यो पनि बितेर जानेछ। दोस्रो नियम भनेको आफ्नो जीवनको निर्णयहरू आफैले लिने। अर्थात् जीवनमा हामीले हरेक समय अरूको सल्लाह अनुसार चल्नुपर्छ, कुनै दोस्रो व्यक्तिको सल्लाहहरूलाई हामीले आफ्नो जीवनमा एप्लाई गर्नै पर्छ भन्ने जरुरी छैन। भगवानले हामी सबैजनालाई आफैमा एउटा युनिक बनाइदिनु भएको छ। हामीमा चाहिँ हामी हरेक व्यक्तिको चाहिँ अनुहार, नाक, मुख, शरीरको बनावट, आकार, प्रकार हरेक कुरा अलग अलग हुन्छ। त्यति मात्र नभएर हाम्रो डिएनए अलग हुन्छ, हाम्रो स्पिरिचुअल ग्रोथको लेभल अलग हुन्छ, इन्टेलेक्चुअल ग्रोथको लेभल अलग हुन्छ। हरेक कुरा अलग भएपछि हामी हरेक मान्छेको चाहिँ आफ्नो कुनै पनि वस्तुलाई, कुनै पनि चिजलाई हेर्ने दृष्टिकोण, बुझ्ने एउटा अलग दृष्टिकोण हुन्छ। त्यस कारणले हामीले आफ्नो निर्णयहरू लिँदाखेरि चाहिँ अरूले तिम्रो लागि यो बेस्ट हुन्छ भनेर भनेको निर्णयहरू आफ्नो जीवनमा एप्लाई गर्नुभन्दा पनि आफ्नो हिसाबले, किनभने आफूले मात्रै बुझेको हुन्छ नि त आफ्नो इन्टेलेक्चुअल ग्रोथ, आफ्नो स्पिरिचुअल ग्रोथ, आफ्नो प्रायोरिटिज, आफ्नो भ्यालुज के हो भन्ने कुरा त आफूले भन्दा बढी अरूले बुझेको हुँदैन। हरेकको फरक फरक हुने हुनाले चाहिँ आफ्नो लागि निर्णयहरू लिँदाखेरि चाहिँ आफ्नो भित्री आत्मादेखि, आफ्नो मनदेखि जुन कुरा गर्दाखेरि चाहिँ आफूलाई सन्तुष्टि मिल्छ, त्यही कुरा जुन चाहिँ एउटा आफूलाई सफलतातर्फ अग्रसर गराउने हुन्छ, त्यही कुरालाई चाहिँ हामीले आफ्नो जीवनमा एप्लाई गर्नुपर्छ। निर्णयहरू लिँदाखेरि चाहिँ हामीले आफ्नो अन्तरात्मालाई सुन्नुपर्छ। हाम्रो जीवनमा चाहिँ के बुझ्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ हामीले जब कुनै पनि निर्णयहरू लिँदाखेरि चाहिँ यो एनालाइसिस गर्नुपर्ने रहेछ कि वास्तवमा मेरो लागि चाहिँ सफलताको अर्थ के हो त भनेर मैले बुझ्नुपर्ने रहेछ, हैन? मेरो लागि सफलताको अर्थ के हो, त्यही अनुसार मैले अगाडि बढ्यो भने मैले आफूले सफलता प्राप्त गर्न सकेको मलाई महसुस हुनेछ। न कि अरू व्यक्तिले मलाई तिमी यो गर, यो गर, यो गर्यो भने तिमीलाई राम्रो हुन्छ भनेको भरमा मैले गर्यो भने त्यो कुरा मलाई गर्न खासै इन्ट्रेस्ट पनि लाग्दैन। त्यो कुराबाट पाएको सफलताले म खुसी हुन पनि सक्दिनँ। वास्तवमा मेरो भित्री मनदेखि मेरो चाहना के छ त, मेरो सफलताको मिनिङ के हो त? जस्तो फर इक्जाम्पलको लागि कोही व्यक्तिलाई एउटा स्वस्थ शरीर प्राप्त गर्न सक्नु सफलता हुन्छ भने कसैलाई एउटा इन्जिनियर बन्नुमा सफलता प्राप्त भएको हुन्छ, कसैलाई धेरै पैसा कमाउनुमा सफलता प्राप्त गरेको भन्ने आफूमा एउटा फिलिङ आउँछ नि त, हैन? त्यस्तो अवस्थामा यदि मेरो सफलता मैले एउटा म स्वस्थ व्यक्ति बन्नुमा मेरो सफलता भएको म एउटा मान्छु भने मैले हरेक दिन त्यही अनुसारको कामहरू गर्नु पर्यो, न कि अरू व्यक्तिले मलाई यो गर त्यो गर भन्दा पनि म एकदमै हेल्दी बन्नको लागि मैले हरेक दिन के गर्नु पर्यो त, हरेक दिनको मेरो एक एक दिनको कार्यमा चाहिँ मैले एक्सर्साइज गर्नेदेखि लिएर हेल्दी फुड खानेदेखि लिएर त्यो कुराहरूमा मैले फोकस गर्दै लानुपर्ने रहेछ, न कि अरू व्यक्तिले यो त्यो भनेको भरमा हामीले हिँड्नु हुँदैन। हिजो भर्खरै मैले एउटा खप्तर बाबाको विचार विज्ञान भन्ने किताबमा पनि यदि तिम्रो अन्तरात्माले के भनिरहेको छ त्यही अनुसार तिमीले आफ्नो कामहरूलाई अगाडि बढाउँछ भने त्यसले तिमीलाई हित गर्नेछ, तिमीलाई खुसी मिल्नेछ, न कि अरूले भनेको कुरा गरेर तिमीलाई संसारले तिमीलाई वाउ वाउ भने पनि तिमी कहिले पनि तिम्रो अन्तरात्मा कहिले पनि खुसी हुने छैन। तिम्रो अन्तरात्मा सधैँ रोइरहेको हुनेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आफ्नो भित्री अन्तरात्मालाई खुसी बनाउन सक्नु हो भनेर खप्तर बाबाको किताबमा मैले हिजो भर्खरै पढेकी थिएँ। वास्तवमा यसरी अध्ययन गर्दै जाँदाखेरि चाहिँ के कुरा बुझियो भन्दाखेरि चाहिँ हाम्रो जीवनको निर्णयहरू चाहिँ आफ्नो बुझाइ अनुसार, आफ्नो भोगाई अनुसार, आफ्नो प्रायोरिटिज अनुसार लिनुपर्ने रहेछ, न कि अरू व्यक्तिले यो गर त्यो गर भनेको हिसाबले हामीले लिने होइन। सो निर्णयहरू लिँदाखेरि चाहिँ आफ्नो भित्री आत्मादेखि के भनिरहेको छ त्यो कुरालाई एनालाइसिस गरेर लिन जरुरी छ। अर्को नियम भनेको जो बितेर गयो जान देऊ, let it go. भगवान गौतम बुद्धले भन्नुभएको छ कि बितेको समय र आउने समयको चिन्ता नगर, वर्तमान क्षणमाथि नै मनलाई एकाग्र गर, हैन? जो बितेर गयो त्यो बितिसक्यो, त्यसलाई जान दिनुपर्छ। Let it go what you can not control. जुन चिज आफ्नो कन्ट्रोलमा छैन त्यस्तो चिजलाई जान देऊ भनिन्छ नि, हैन? धेरै पटक हाम्रो जीवनमा पनि के भइरहेको हुन्छ त भन्दाखेरि चाहिँ हामी उदास भएर एउटै कुरालाई लिएर हामी कति दिनसम्म उदास भएर रहन्छौँ। मानौ फर इक्जाम्पलको लागि चाहिँ कसैले मलाई हिजो आएर दुःख दिने मनसायले मलाई के नराम्रो कुरा, नराम्रो वचन बोलिदिन्छ, म माथि चाहिँ अलिकति नराम्रो व्यवहार गर्छ भने त्यो कुराले मलाई हिजोको दिनमा अलिकति म उदास हुनु, अलिकति मलाई चित्त नबुझ्नु, म दुखी हुनुमा त्यतिसम्मको लागि ठिकै छ। तर त्यही कुरालाई लिएर म आज पनि भोलि पनि लङ टाइमसम्म म त्यही कुरालाई लिएर म दुखी भएर बस्छौँ भने त्यो कुराले गर्दा हाम्रो जीवन त एकदमै जटिल अवस्थामा जाँदै जाने हुन्छ नि त, हैन? जटिल बन्दै जाने हुन्छ। हाम्रो जीवन बिस्तारै बिस्तारै अगाडि बढ्ने भन्दा पनि त्यो पछाडिको कुरालाई लिएर अघि बढ्न तयार नै हुँदैन, सधैँभरि उदास रहने हुन्छ।
त्यसले गर्दा एकदमै अगाडि बढ्न नसकिने अवस्थामा हुन्छ। तर के वास्तवमै बुझ्ने हो भने के त्यो व्यक्तिले एक दिन आएर मलाई नराम्रो भनेको कारणले म त्यो अगाडि बढ्नै नसकिने सधैँभरि उदास रहेको हो त? पक्कै पनि होइन। हामीले यस्तो अवस्थामा के बुझ्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ कसैले आएर मलाई आज यदि केही भन्छ, केही चित्त नबुझ्ने कुरा गर्छ, अलि नराम्रै व्यवहार, नराम्रै गर्ने मनसायले नै एउटा नराम्रो व्यवहार गर्छ भने त्यो अवस्थामा हामीले के बुझ्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ यदि उसले मलाई नराम्रो व्यवहार गरेको छ भने त त्यो त उसको एक्सपिरियन्स हो, उसको व्यवहार हो। यदि ऊ त्यस्तै वातावरणमा हुर्केको छ, उसको ब्याकग्राउन्ड त्यस्तै छ भने उसले मलाई दिने व्यवहार पनि त त्यस्तै हो नि त भनेर हामीले त्यो हिसाबले बुझेर चाहिँ त्यो क्षणिक भरको लागि अलिकति दुखी हुनुमा त्यो नर्मलै भयो। तर त्यही कुरालाई लिएर हामी सधैँभरि उदास भएर चित्त दुखाएर बस्नुपर्ने अवस्थामा हामी त्यो अवस्थामा चाहिँ बस्नु नपर्ने हुन्छ। मानौ यो कुरालाई प्रष्टसँग बुझ्नको लागि चाहिँ कसरी लिन सक्छौँ भने चाहिँ जस्तो फर इक्जाम्पलको लागि मैले यही बुकलाई भनौँ न, यही बुकलाई मैले यसरी एकछिन एकछिन यसरी बोक्यो भने मलाई एकछिन बोक्न त केही प्रब्लम हुँदैन, म यसरी सजिलैसँग बोक्न सक्छु। तर यही बुकलाई मैले 1 घन्टासम्म, 2 घन्टासम्म, 3 घन्टासम्म यसरी समातेर यसरी बसिरह्यो भने पक्कै पनि मलाई पीडा हुन थाल्नेछ, एकदमै गाह्रो अप्ठ्यारो हुन थाल्नेछ नि, होइन? वास्तवमा के यही बुकको कारणले गर्दा मलाई पीडा भएको हो त? होइन, पक्कै पनि होइन। यो लामो समयसम्म यो बुकलाई यसरी समातेर बसेको कारणले गर्दा मलाई पीडा हुने रहेछ भन्ने कुरा चाहिँ मैले बुझ्नुपर्ने रहेछ, होइन? यदि कसैले नराम्रो बोल्छ भने, कसैले नराम्रो व्यवहार गर्छ भने त्यो उसको कुरा हो। जति लङ टाइमसम्म मैले यसलाई यसरी समातेर बस्छ त्यसको कारणले गर्दा गाह्रो अप्ठ्यारो भएको हो भन्ने कुरा बुझ्न जरुरी रहेछ। सो यो बुकलाई जति बेरसम्म बोक्यो त्यसले गर्दा गाह्रो हुने हो नि त, होइन? एकछिन बोक्नलाई त हामीलाई खासै पीडा हुँदैन। त्यसकारणले हामीलाई कसैले केही भन्छ भने, कसैले चित्त नबुझ्ने कुराहरू गर्छ भने चाहिँ हामीले यो फिलोसोफीलाई, यो कुरालाई बुझ्नुपर्ने रहेछ कि यदि मैले त्यही कुरालाई समातेर बस्यो भने गाह्रो अप्ठ्यारो हुने मलाई नै हो, त्यो कुराले असर पर्ने पनि मलाई नै हो। त्यसकारणले let it go, यो कुरालाई जान देऊ। म त्यो हिजोको त्यो नराम्रो घटनालाई सम्झेर म अगाडि बढ्नको लागि मलाई बाधा पुर्याउने कुराहरूलाई सम्झेर म बस्दिनँ, म अगाडि बढ्छु, यस्तो कुराहरूलाई म बिर्सेर अगाडि बढ्छु भनेर चाहिँ हामीले आफूलाई अगाडि बढ्ने सकारात्मक कुरातिर फोकस हुनुपर्ने रहेछ। अर्को भनेको जीवनमा हामीले कहिले पनि अरू व्यक्तिसँग आफूलाई तुलना गर्नु हुँदैन। हामीले यदि सरल, सहज, एकदमै सुखी र आनन्ददायी जीवन बिताउने हो भने चाहिँ आफूलाई चाहिँ कहिले पनि अरूसँग तुलना गर्न नहुने रहेछ। वास्तवमा हामीले यदि तुलना गर्छौँ भने चाहिँ आफूले आफूलाई नै डिसरेस्पेक्ट गरिरहेका हुन्छौँ, आफूले आफूलाई नै इन्सल्ट गरिराखेको हुने रहेछ। आफूलाई मात्र होइन, जसले हामीलाई बनाएर यो धरतीमा पठाउनु भयो, जो चाहिँ हाम्रो क्रिएटर हुनुहुन्छ, भगवानलाई पनि हामीले इन्सल्ट गरिराखेको हुने रहेछौँ। किनभने भगवानले कसैलाई पनि त्यस्तो डिस्क्रिमिनेसन गरेर, त्यस्तो भेदभाव गरेर पठाउनु भएको हुँदैन नि त, होइन? हरेक व्यक्ति चाहिँ भगवानको आफ्नै सृजनशीलताबाट यो धरतीमा पठाउनु भएको हुन्छ, भगवानले पठाउनु भएको हुन्छ। त्यो कुरालाई बुझेर चाहिँ हरेक व्यक्ति आफैमा एउटा सुन्दर, आफैमा एउटा क्रिएटिभ काम गर्न सक्ने, आफैमा एउटा फरक फरक क्षमता भएको हुन्छ। त्यसकारणले अरूसँग तुलना गर्नुको सट्टा चाहिँ हामीले के बुझ्नुपर्ने रहेछ त भन्दा चाहिँ हामीले आफूमा एउटा लक्ष्य सेट गर्नुपर्छ। हरेक दिन त्यो लक्ष्य अचिभ गर्नको लागि चाहिँ आफूले हरेक दिन कति गर्न सकिरहेछ त्यो कुरालाई हामीले कम्पेयर गर्न सक्छौँ। यदि कम्पेयर नै गर्नु छ भने एक वर्ष अगाडिको म र आजको ममा कति फरक छ, मैले हरेक दिन उन्नति प्रगतितर्फ आफूलाई अग्रसर गराइराखेको छ कि छैन भन्ने कुरामा हामीले कम्पेयर गर्न सक्छौँ, न कि अरू व्यक्तिसँग। अरूको त यस्तो भइसक्यो मेरो भएको छैन भन्ने होइन कि एक वर्ष अगाडिको म, हिजोको म र आजको म, एक वर्ष अगाडिको म र आजको ममा कति फरक छ, अगाडि बढिरहेको छ कि ब्याक भइरहेको छ, त्यसमा कम्पेयर गरेर आफ्नो लक्ष्य अनुसार चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ जीवन चाहिँ वास्तवमै एउटा सुखी र आनन्ददायी हुने रहेछ। तर यदि अरूसँग कम्पेयर गर्न थाल्यो भने चाहिँ कहिले पनि अघि बढ्न सक्दैन, कहिले पनि मनमा शान्ति पनि हुँदैन।
बुझ्नै पर्ने, पालना गर्नै पर्ने अर्को नियम भनेको धैर्यता। हाम्रो जीवनमा हाम्रो हरेक प्रश्नहरूको जवाफ आजै मिल्नुपर्छ, आजै मिल्छ भन्ने जरुरी छैन, तर हरेक प्रश्नको जवाफ चाहिँ समय आएपछि पक्कै मिल्नेछ भन्ने कुरामा हामीले विश्वास राख्नुपर्छ। हामी सबैको जीवनमा चुनौतीहरू, कठिन परिस्थितिहरू, एकदमै गाह्रो अप्ठ्यारो क्षणहरू एकदमै धेरै आउने गर्छ। तर त्यो समयमा हामीले कसरी आत्मविश्वासका साथ, धैर्यताका साथ हामीले त्यो समय, कठिन समयलाई सामना गर्छौँ, त्यसैले डिसाइड गर्छ कि हामी वास्तवमै जीवनमा एउटा विजेता बन्ने, एउटा विनर बन्ने या त लुजर बन्ने कुरा त्यहीबाट डिसाइड हुने रहेछ। त्यसकारणले हामीले यो कुरालाई बुझेर चाहिँ आफ्नो जीवनमा जति पनि कठिन परिस्थितिहरू आउँछ त्यो समयमा पनि एकदमै धैर्य धारणका साथ, धैर्यताका साथ अघि बढ्न सिक्नुपर्ने रहेछ। जीवनलाई बेस्ट बनाउनको लागि फलो गर्नुपर्ने अर्को गोल्डन रुल भनेको चाहिँ हरेक व्यक्तिले सधैँभरि हाम्रो साथमा राम्रै व्यवहार गर्छ भन्ने हुँदैन, त्यो कुरालाई बुझ्न जरुरी छ। यदि मैले हरेक व्यक्तिसँग चाहिँ हरेक व्यक्तिले मलाई माया नै गर्छ, हरेक व्यक्तिले मलाई सपोर्ट नै गर्छ, हरेक व्यक्तिले मलाई साथ हौसला प्रदान गर्छ भनेर यदि मैले हरेक व्यक्तिसँग त्यही एउटा एक्सपेक्टेसन म आफैले राख्छु भने चाहिँ त्यो बेलामा यदि कसैले मलाई नराम्रो व्यवहार गरिदियो र म दुखी हुन पुग्छु भने त्यसको जिम्मेवार भनेको चाहिँ म आफै हुन पुग्छु। किनभने कसैले मलाई नराम्रो भन्नुमा त्यो त उसको क्यारेक्टर हो, उसको आफ्नो हुन्छ नि, उसको आफ्नो कस्तो बानी छ त्यो हिसाबले उसले आफ्नो कुराहरू राख्ने हो नि त होइन। तर त्यही कुरालाई लिएर म यदि उसले मलाई माया गरेन, सपोर्ट गरेन भनेर त्यही कुरामा दुखी भएर बस्छ भने त त्यसको जिम्मेवार चाहिँ म आफै हो भन्ने कुरालाई हामीले बुझ्नुपर्ने रहेछ। किनभने हामी जतिसुकै राम्रो काम गरोस् या भनौँ न जतिसुकै सकारात्मक काम भनेर हामीले गरिरहेको भए पनि कसै न कसैलाई त त्यो कुरा मन नै नपर्ने हुन्छ, कसै न कसैलाई त त्यो कुरा चाहिँ एकदमै नराम्रो नै लाग्ने हुन्छ। त्यो कुरा हामीले सकारात्मक नै गरेको भए पनि उनीहरूलाई कोही न कोही व्यक्ति त विरोधी पक्कै पनि निस्किन्छ। त्यस कारणले हामीले सबै व्यक्तिले चाहिँ मलाई सपोर्ट गर्छ, सबै व्यक्तिले मलाई साथ दिन्छ, माया गर्छ भनेर एउटा आजसम्म एउटा आशा बोकिरहेका छौँ भने चाहिँ पक्कै पनि आजको दिनबाट चाहिँ यो कुरालाई बुझ्नै पर्ने रहेछ कि हरेक व्यक्तिले चाहे हामीले जतिसुकै राम्रै काम गरेको भए पनि सबैजनाको 100% सपोर्ट मिल्छ भन्ने हुँदैन, कोही न कोही विरोधी पक्कै पनि आउँछ। सो यो कुरालाई हामीले एक्सेप्ट गर्न सक्यौँ भने चाहिँ हामी सजिलै अगाडि बढ्न सक्छौँ। हरेक दिन एउटा जीवन चाहिँ खुसीपूर्वक जिउने, जीवनलाई एउटा सकारात्मक दिशातर्फ लैजानको लागि अग्रसर गराउने उद्देश्यका साथ चाहिँ जति पनि मैले विभिन्न माध्यमबाट कुराहरू थाहा पाएँ या भनौँ न नलेजहरू गेन गरेँ, ती कुराहरूलाई नै हजुरहरू समक्ष सेयर गर्दै आइरहेकी छु। यसै क्रममा आजको भिडियो पनि मैले हजुरहरू समक्ष सेयर गरिसकेकी छु। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। यतिन्जेलसम्मको लागि हजुरहरूको अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।